नमस्कार तथा हार्दिक स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज म गोठेमलको सुधार र सही व्यवस्थापन बारे जानकारी गराउँदैछु। गाईबस्तुको गोबर, मूत्र र सोतरहरूको विविधित मिश्रणलाई गोठेमल भनिन्छ, जसमा गाईबस्तुलाई खुवाइएको आहाराको अवशेषहरूदेखि खेर गएका ग्रासी फोहोर वस्तुहरू लगायतका वस्तुहरू हुन्छन्। गोठेमल एकदमै मूल्यवान प्रांगारीक मल हो। गोठेमलमा बिरुवालाई चाहिने मुख्य सूक्ष्म र खादक तत्त्वहरू पर्याप्त मात्रामा पाइन्छन्। गाईबस्तुको गोबर मूत्रसँग पन्छीको मललाई मिसाएर प्रांगारीक मल बनाउँदा तिनीहरूले बिरुवाहरूको लागि चाहिने खाद्य तत्त्वहरूको सन्तुलित स्रोत बन्छ। धेरैजसो किसानहरूले गोठेमलको भण्डारण, तयारी र प्रयोग गर्दा यसको महत्त्वलाई नबुझी यसको उचित व्यवस्थापन गरेको छैनन्, जसले गर्दा गोठेमलको प्रभावकारितामा कमी आएको पाइन्छ। गोठेमलको मलखाद घाम र पानीको प्रत्यक्ष सम्पर्कमा आउने, खेतबारीमा प्रयोग गर्नु अघि मल सुकाउने जस्ता परम्परागत प्रक्रियाहरूले गर्दा यसको उपयोगितामा कमी आई कृषकहरूले बढी मात्रामा रासायनिक मलको प्रयोग पनि गरिरहेका छन्। गोठेमललाई निम्न तौरबाट सुधार गर्न सकिन्छ। मल खादलाई छापो वा छहारी दिई घाम र पानीबाट जोगाउने, जसले गर्दा विशेष गरी नाइट्रोजन तत्त्वलाई जोगाउन सकिन्छ। भक्कारोलाई सुधार गरी पशुको मूत्र सङ्कलन गर्ने परिपाटी मिलाउने, किनकि मलको तुलनामा पशुको मूत्रमा नाइट्रोजन तत्त्व बढी मात्रामा हुन्छ। सङ्कलित मूत्रलाई जैविक विषादी बनाउनका लागि प्रयोग गर्न सकिन्छ। बढी भएको मूत्रलाई मलमा मिसाउन सकिन्छ। मललाई राम्रोसँग कुहाउने, यसका लागि मलखादमा सङ्कलित मल, सोतर र मूत्रलाई राम्रोसँग बेला बेलामा ओल्टाइ पल्टाइ गर्ने। काँचो मल प्रयोग गर्दा बालीमा कमिला, खुम्रे किरा लाग्ने डर हुन्छ भने काँचो मलको प्रयोग गर्दा बालीले नाइट्रोजन लिन सक्दैन। पाकेको मललाई खेतबारीमा राखेर लगेर माटोमा मिलाइहालेपछि खेतबारीमा लगाउँदा, सुकाउँदा र मलको प्रभावकारितामा नै निकै कमी आउँछ। राम्रोसँग व्यवस्थित गरिएको गोठेमलको प्रयोगले माटोमा प्राङ्गारिक पदार्थको सन्तुलन गराउँदछ र माटोको उर्वरा शक्ति वृद्धि हुन्छ। यसबाट माटोको पानी ड्याम अड्याउन सक्ने क्षमता घट्ने भएकोले पानीको अभाव हुँदा अर्थात् खडेरी पर्दा पनि व्यवस्थित गरिएको गोठेमल प्रयोग गरेको जग्गाको बालीमा कम प्रभाव पर्दछ। साथै रासायनिक मलको प्रयोगमा कमी आउने हुनाले यस प्रक्रियाबाट उत्सर्जन हुने हरितगृह ग्यासको ऊर्जासन कम हुन्छ, बालीको उत्पादनमा वृद्धि हुन जान्छ। धन्यवाद। आज गोठेमलबारे जानकारी गराएको थिएँ। कस्तो लाग्यो प्रक्रिया जस्ताको तस्तै दिनुहोला।